सल्लाह सुझावको लागि धन्यवाद बहिनी, हामी नेपाल झिकाउने काम गर्छु भन्ने कुरा गर्नुभएको थियो।
हजुर, यस्तो घटनाहरू जस्तो विदेशमा त्यस्तो सम्पन्न भएको राष्ट्रमा पनि आगो लाग्दाखेरि मान्छेलाई बचाउन निकै गाह्रो हुँदो रहेछ होइन। अनि यस्तो घटना नेपालमा घट्यो भने त के होला र, आधी जनसङ्ख्यै जाला जान्छ कि भन्ने धेरैजनाले भन्नु न कुराहरू गर्नुभएको छ सामाजिक सञ्जालमाथि होइन।
हजुर,
के भन्नुहुन्छ यतिखेर? धेरैजना जनताहरूले चाहिँ प्रश्न चिन्ह लाउनु भएको छ यतिखेर भनौँ न स्पेसली।
त्यो त होटल व्यवसायको गलत देख्छ म चाहिँ होइन। एउटा घुम्न गएको व्यक्ति, एउटा बिजनेसको लागि गएको व्यक्ति चाहिँ त्यसरी निधन हुनु भनेको चाहिँ राम्रो चाहिँ होइन, राम्रो होइन।
हजुर हजुर, राम्रो होइन।
यो चाहिँ उहाँले रिस्क लिनुपर्छ होइन।
हजुर,
आज यसरी एकजना दाइ मर्नुभयो, कति धेरै पीडा दिएर होइन, कति पीडा भयो त्यसमा नचाहँदा नचाहँदा पनि त्यसरी जलेर मर्नु भनेको त सानो कुरा होइन नि त।
यतिखेर घरमा जुन यति ठुलो भनौँ न समस्या आएको छ होइन, उहाँको परिवारमा यस्तो कसैको पनि नहोस्, तपाईँले अघि पनि भनिसक्नुभयो दुश्मनलाई पनि नपरोस् भन्नुभयो। यतिखेर उहाँको परिवारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब म त के भन्नु होइन, अब त्यो फ्यामिलीलाई कस्तो पीडा भयो होला, अब त्यो बच्चालाई कस्तो पीडा भयो होला होइन। अब त्यो छोरीलाई छोरीको नाम लिएको छ, छोराको नाम लिएको छ, यसरी रुनु भएको छ होइन। मलाई नि यो हेर्न पनि मलाई मन पनि लागेको छैन होइन।
सानी, मेरो आँखाको नानी, बाबु, तिमीलाई म धेरै माया गर्छु है। बाबा अलवेज लभ्स you है। जहाँ भए पनि जसरी बसे पनि बाबाले तिमीलाई सधैँ सम्झिनुहुन्छ है बाबा, है बाबु है।
कति महान हुनुहुन्छ हेर्नु त उहाँको पिता।
आर्मन is the best है। सानो, अब सुन है, मामुलाई धेरै माया गर्नु है, अग्नि बुवा लीला मामुलाई माया गर्नु है, लमजुङ बुवा मम्मीलाई माया गर्नु, सबैभन्दा ठुलो कुरो राम्रो मान्छे बन्नुपर्छ छोरा है। कसैलाई चिट गर्नु हुँदैन, फ्रड गर्नु हुँदैन, आफूले सकेको सहयोग गर्नुपर्छ है छोरा। अनि त्यसरी विशेष गरी मामाहरूलाई कहिले पनि चित्त नदुखाउनु, माइजूहरूलाई चित्त नदुखाइदिनु तिमीले है। धेरै गर्नुभएको छ मामा माइजूले, लमजुङ बुवा आमाले पनि धेरै गर्नुभएको छ है। सानो तिमी ठुलो मान्छे बन्नु, ज्ञानी बन्नु। अनि रह्यो दिनेश सिलवाल, जो कि तिमी ठुलो बाबा भन्छौ है, उमेरले मभन्दा कान्छो भए पनि मैले दाई भन्छु, उसले मलाई दाजु भन्छ। एकदम रेस्पेक्ट गर्नु बाबु, तिमीले एकदम रेस्पेक्ट गर्नु। भोलिका दिनमा तिमीलाई उसैले सहयोग गर्छ बाबु है। राम्रो मान्छे बन्नु, कसैलाई फ्रड नगर्नु, चिट गर्नु हुँदैन छोरा। मैले जे जति दुःख गरेँ हुन्छ कि भनेर कोसिस गरेँ।
यस्तो भिडियोहरू देख्दाखेरि चाहिँ एकदमै
हेर्नु त उहाँले भन्नुभएको छ मैले जे जस्तो दुःख गरेँ हुन्छ कि भनेर गरेको, तर मैले सकिनँ छोरा भन्दाखेरि हेर्नु त सारा नेपालीको मन रोएको छ यतिखेर। तपाईँ पनि रुन थाल्नुभयो, आफ्नो अतीतलाई सम्झिनु भयो जस्तो लाग्यो।
होइन, यस्तो चाहिँ कसैको फ्यामिलीलाई पनि नहोस् कि यो चाहिँ अति नै भएको होइन। एउटा बाँच्छु भन्दा भन्दा पनि बाँच्न नसक्ने अवस्था होइन। जस्तो भगवान् त हाम्रो अब भगवानै छ, भगवान् त छ किन नहुनु र, त्यति भगवान्कै प्यारो हुन पुगेको हो उहाँ दाइ चाहिँ होइन।
भगवान् पनि कति निष्ठुरी शर्मिलाजी।
उहाँले आफ्नो छोरालाई धेरै मिस गर्नुभएको छ, श्रीमतीलाई।
भनिन्छ राम्रो व्यक्तिलाई नै भगवान्ले छिटै लान्छन् रे भन्छन् होइन, वास्तवमा हो जस्तो पनि लाग्छ कतिपय कुराहरू हेर्दाखेरि।
हजुर, हेलो दाइ नमस्कार।
ल नमस्कार बहिनी, नमस्कार। आराम हुनुहुन्छ?
आरामै छु दाइ। हजुर चाहिँ इन्द्र के अरे इन्द्र सर बोल्नु भएको हो?
इन्द्रलाल गोले, म इन्द्रलाल गोले, वैदेशिक रोजगार सुधार नेपालको अध्यक्ष।
हजुर हजुर, मैले थाहा पाइसकेँ दाइ। अनि हाम्रो यो भर्खर यो घटेको घटना होइन, एउटा नेपालमा एकदमै भाइरल भइरहेको छ, यो घटनाको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
होइन, यो त आफैमा हामी सबै दुखी छौँ। हिजो जुन दिन घट्यो त्यो घटनालाई चाहिँ हामीले
हजुर
सोच्न नसक्ने र यो एकदम हुन नहुने भइरहेछ। यो जुन नेताको एउटा छ नि परिवारजनहरूलाई देखाउनु भएको सहानुभूति, जो आफू जलिरहेर जो मृत्यु आफूलाई डरिरहेको अवस्थामा एउटा आफ्नो परिवारजनलाई जो उहाँले दिएको निर्देशनहरू, उहाँले दिएको सल्लाहहरू अनुसार बच्चाहरूलाई, श्रीमतीलाई, आफन्तजनहरूलाई यो नै अचम्म छ, उच्च छ।
हजुर
यो कसरी त्यो हामीले कस्तो सोच्नै नसक्ने कुरा भइरहेको छ होइन।
हजुर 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 दाइ, हजुर
अब जे भए पनि आफू डलेर आफ्नो सन्तानलाई सहानुभूति दिनु भनेको यो एउटा ठुलो हो। जहाँसम्म लाग्छ मलाई यो अब मृत्यु त भयो, उहाँको आत्माले अब शान्ति पाओस् भनेर मैले त भगवान् बुद्धलाई पनि प्रार्थना गरेको छु, पशुपतिनाथलाई प्रार्थना गरेको छु।
हजुर हजुर दाइ।
एउटा यो मानव चाहिँ अचम्मको मानव, यो बाबु पनि अचम्मको बाबु हो होइन।
हजुर।
उहाँको कुराहरू सुन्दाखेरि, त्यहाँ परिवारको कुराहरूलाई थाहा पाउँदाखेरि, सुन्दाखेरि, सुन्दै गर्दा त्यो चाहिँ मलाई अवतारी मान्छे हो कि जस्तो लाग्छ, पुनर्जन्म लिएको मान्छे जस्तो लाग्छ उहाँको बारेमा। अझै हामी चाहिँ यो वैदेशिक रोजगार व्यापार नेपालको तर्फबाट, परिवारबाट उहाँलाई एकदमै हाम्रो आत्माको चिर शान्तिको लागि त हामी एकदम भगवान्सँग प्रार्थना गर्दैछौँ, उहाँको तारान्तरको लागि, उहाँको आत्माले शान्ति मिलोस् भन्नका निमित्त।
अनि दाइ, अनि अहिले त्यो घटना त अब घटिसक्यो होइन, अब एकदमै नराम्रो लाग्यो, धेरैजना मान्छे, धेरैजना जनताहरूको चाहिँ मन पनि दुखेको छ, धेरै नेपालीहरूको मन धेरै दुखेको छ कि। तर त्यो लास चाहिँ कहिलेसम्म हाम्रो नेपाल आउँछ दाइ?
होइन, अब यो लास्टको लागि अब शनिबार पऱ्यो। अहिले म थाइल्यान्डको एम्बेसी, नेपाली एम्बेसीसँग मैले कन्ट्याक्टमा मैले गरिरहेको छ, कन्ट्याक्ट हुन सकेको छैन।
हजुर हजुर।
लासलाई नेपाल, सबलाई नेपाल ल्याउनको निमित्त हामी लागिरहेछौँ। अब रात दिन नभनिकन लागिरहेछौँ लास नेपाल ल्याउनको निमित्त। त्यहाँ चाहिँ थाइल्यान्डको एम्बेसीले हेर्ने भयोले कम्बोडियामा अलिकति गाह्रो हुन्छ, त्यहाँको चाहिँ एम्बेसीकै मान्छे सशक्त लाग्नुपर्छ।
हजुर हजुर।
अब त्यहाँ कति पैसा इलिगल मतलब भिजिट भिसामा जानुभएको हुनाले उहाँको सब ल्याउनलाई केही पैसा
पैसा चाहिँ कति लाग्छ दाइ नेपाल त्यो लास झिक्नुको लागि पैसा कति लाग्छ दाइ?
होइन, मैले भन्न सकिँदैन, इराकमा हो भने मैले भनिदिएँ होइन।
हजुर
इराकबाट हामीले ल्याएको लास अहिलेसम्म कम्बोडियाबाट त्यस्तो लास ल्याउने उ भएको छैन, हामीले गरेको छैन।
हजुर हजुर हजुर
इराकको कुरा गर्दा इराकमा त 4 देखि 5 लाखसम्म नेपाली पैसा लाग्छ। अब त्यहाँ चाहिँ कति लाग्छ भन्ने कुरो एम्बेसीलाई सोधेर अन्त हजुरहरूलाई म जानकारी गराउँला।
हजुर हजुर। ए जे भए पनि दाइ एउटा कुरा कस्तो भने होइन, धेरै दुःख लाग्दो घटना घट्यो दाइ होइन। अब तपाईँले पनि धेरै उद्धारहरू गरेको मैले देखेको छु होइन, सामाजिक सञ्जालमा मैले धेरै देखेको छु, हजुरको समाजसेवा पनि देखेको छु। एउटा तपाईँ एउटा अध्यक्ष जस्तो पदमा बसेर पनि तपाईँले धेरै कामहरू, राम्रो कामहरू गर्नुभएको छ दाइ होइन। त्यही भएर मैले हजुरलाई indirect हजुरलाई मैले इन्डाइरेक्ट कल गर्नुको कारण किनभने अब हजुरले धेरै विदेशमा के अरे अल्पत्र परेको लासहरूलाई चाहिँ हजुरले नेपाल झिकाउनुहुन्छ होइन, धेरैजनाको तपाईँले उद्धार पनि गर्नुभएको छ दाइ होइन।
Thank you, धेरै धेरै धन्यवाद।
मैले त्यो भएर हजुरलाई मैले एउटा कलमा ल्याएको हो दाइ। अब जसरी हुन्छ दाइ, जसरी हुन्छ के हुन्छ, त्यो हाम्रो जुन दाजु छ नि अब बित्नु भइसक्यो, अहिले उहाँ त यो संसारमा हुनुहुन्न होइन, हुनुहुन्न।
निराकार
त्यस जसरी हुन्छ हजुरले अब कसरी हुन्छ रिस्क लिएर हुन्छ के गरेर हुन्छ हजुरले नेपाल झिकाइदिनु दाइ होइन। अब त्यो फ्यामिलीलाई पनि कति टर्चर भयो होला, कति टेन्सन भयो होला, कति टेन्सन भयो होला, एउटा बिजनेसको लागि गएको मान्छे बिचरा यसरी कारखानामा आगो लागि गरेर मर्दाखेरि कतिसम्मको तनाव भयो होला, त्यो त हामीले पनि हामीलाई पनि धेरै नराम्रो लागेको छ।
हजुर
अनि त्यही भएर म तपाईँसँग मेरो के ऊ छ आग्रह छ भने दाइ होइन, अब हजुरले सक्नुहुन्छ होइन, एउटा अध्यक्ष जस्तो मान्छे हजुर, एउटा रिक्सु नेपालको होइन अध्यक्ष जस्तो मान्छे हजुर होइन, अब त्यही भएर हजुरले सकेको चाहिँ हजुरले गरिदिनु होला दाइ, म त्यही भन्न आशा गर्न चाहन्छु।
हजुर,
धेरै जनताले पनि
तपाईँको सुझाव र सल्लाहको लागि धेरै धेरै धन्यवाद। हामी आओ रात खटेर रेस्क्यु नेपाल यानि कि वैदेशिक रोजगार व्यापार नेपाल, हामी त्यो लास नआएसम्म नेपाल सरकारलाई घचघच्ने मानव अधिकार नेपाली एम्बेसी सङ्घ संस्थाका प्रतिनिधि समाजसेवी सबैले चाहिँ हामी अनुरोध गर्दै पत्र लेखेर हामी पठाउँदैछौँ, गर्दै पनि छौँ।
हजुर
हामी शनिबार पनि भन्दैनौँ, बिदाको दिन पनि भन्ने हाम्रो चलन छैन, हाम्रो बिदा पनि हुँदैन।
हजुर
रेस्क्युको लागि हामी 24 घन्टा ओपन हुन्छ कि, त्यही हुनाले हामी गर्छौँ, त्यसमा ढुक्क हुनुहोला।
हुन्छ दाइ, हुन्छ दाइ, thank you. त्यसको लागि हामी यहाँ मिडियामा छु दाइ, अहिले हामी लाइभ मिडियामा छु दाइ। यो भिडियोहरू यो तपाईँको रेकर्डहरू हाल्न मिल्छ दाइ?
मिल्छ मिल्छ, किन नमिल्नु।
त्यही त म यो हामी लाइभ मिडियामा छ, त्यो कारणले गर्दाखेरि चाहिँ रेकर्डहरू हाल्न मिल्छ कि मिल्दैन तपाईँलाई सोधेको दाइ। ठिकै छ, अब हजुरको यो कुरा सुनेर पनि धेरैजनाको अब मन पनि शान्ति होला होइन, हजुरले जुन एउटा कुराहरू हामीलाई गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दाइ, thank you so much तपाईँलाई।
हस्
पछि कुरा गरौँला है दाइ।
हस् हस्, तपाईँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हस् दाइ।
हस्।
दर्शकबिन नमस्कार, म सुरज पराजुली। जुन थाइल्यान्डको सिमानामा रहेको कम्बोडियामा जुन हिजो मात्रै घटना घटेको छ, एउटा आगलागी घटनाले चाहिँ अहिले नेपालीहरूको मन रोएको छ। पुरै नेपालीहरूले यतिखेर हिजोको दिनलाई कालो दिन पनि भनिरहेका छन् र आफ्नो सन्तानलाई कुरा गरेको त्यो मृत्यु हुनुभन्दा अगाडि जुन आगो लागिरहेको बेलामा आफ्नो सन्तानलाई लाइभमा भाइबर मार्फत कुरा गरेको धेरैजना नेपालीले देख्नु भएको छ र त्यो भिडियो हेरेर धेरैजना रुनुभएको छ। र मलाई जानकारी भएसम्म शर्मिलाजीले पनि त्यो भिडियो हेर्दै आफ्नो पहिलाको कुराहरू सम्झिनु भयो भन्ने कुराहरू मैले थाहा पाइसकेपछि शर्मिलाजीले फोन गर्नुभयो र यतिखेर हामी उहाँको घरमा आइपुगेका छौँ र उहाँको बारेमा पनि कुरा गर्नेछौँ र साथसाथै हामीले विशेष गरेर यो कम्बोडियामा घटेको घटनामा केन्द्रित रहेर चाहिँ हामी आज कुरा गर्न गइरहेका छौँ। पहिला म ढिलो नगरी स्वागत गर्न चाहन्छु। नमस्ते शर्मिला म्याडम,
नमस्कार सबै मिडियाहरूलाई।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु।
जस्तो हिजो मात्रै घटना घटेको छ कम्बोडियामा होइन, थाइल्यान्डको सिमानाभित्र कम्बोडियामा रहेको छ।
हजुर हजुर हजुर।
तपाईँले पनि भिडियो हेर्नुभएछ होइन?
सामाजिक सञ्जालभरि निकै भाइरल भएछ त्यो भिडियो होइन।
तपाईँलाई हजुर हजुर
मैले हेर्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लाग्यो होइन। त्यस्तो घटना चाहिँ आफ्नो दुश्मनलाई पनि नहोस् भन्न चाहन्छु म चाहिँ होइन।
हजुर।
अब एकदमै आफ्नो बच्चा, आफ्नो बुढी, आफ्नो छोराछोरीलाई त्यसरी सम्झी सम्झी उहाँ चाहिँ यस्तै उ गरेर चाहिँ भन्नुभएको छ होइन। एकदमै दुःख लाग्दो घटना यो जिन्दगीमा मैले चाहिँ लाइफमा चाहिँ यस्तो घटनाहरू चाहिँ मैले अहिलेसम्म देखेको थिएन। तर आज चाहिँ मैले रियल यो घटनाहरू देख्दाखेरि चाहिँ मलाई धेरै दुःख लाग्यो होइन। अनि मलाई चाहिँ धेरै ऊ लागेपछि चाहिँ मैले यो कुराहरू राख्नुपर्छ, जसरी हुन्छ उहाँको लास चाहिँ जसरी हुन्छ नेपाल आउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
जस्तो उहाँको घर चाहिँ झापा जिल्लाको बिर्तामोडमा रहेको छ, 40 वर्षीय निराकर पाण्डे होइन।
हजुर
उहाँको बच्चाहरूसँग कुरा गर्दाखेरि धेरैजना नेपालीहरू रुनु भएको छ।
हजुर।
तपाईँले त्यतिखेर कतिखेर थाहा पाउनुभयो त्यो भिडियो चाहिँ आएको छ भनेर?
मैले यो सामाजिक सञ्जालमा यो भिडियो हिजो देखेको मैले होइन। अनि म त के रहेछ भनेर मैले हेऱ्यो पनि होइन। अनि न्युजहरू अब ठुल्ठुलो न्युज रिपोर्टरहरूले पनि धेरैले भिडियो हालेको मैले देखेपछि चाहिँ यसको यो वास्तविक घटना के रहेछ त भनेर चाहिँ अब कतिपय न्युजहरू फेक हुन्छ नि त। अनि मैले यो दाईको भिडियो हेरेँ होइन, टिकटकभरि होइन, अब हरेक इन्स्टाग्रामभरि मेरो सबै ठाउँमा चाहिँ यो भिडियोहरू आयो। आएपछि मैले यो दाईको सबै कुराहरू चाहिँ भिडियो हेर्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्यो होइन। थाइल्यान्डको एउटा उसमा थाइल्यान्ड जस्तो ठाउँमा गएर चाहिँ त्यही त त्यो ठाउँमा गएर चाहिँ एउटा होटेलमा चाहिँ यसरी आगो लाग्यो होइन।
थाइल्यान्डको सिमानामा रहेको कम्बोडिया। हजुर
त्यहाँबाट बाँच्ने उपाय पनि थिएन अरे, धेरैजना पनि बित्नु भएको छ, नेपाली दाजुभाइहरू धेरैजना बित्नु भएको छ। उहाँ एउटाले चाहिँ एउटा मन आँटिलो गरेर चाहिँ एउटा भिडियो बनाएर चाहिँ एउटा पोस्ट गर्नुभयो सामाजिक सञ्जालमा।
हजुर।
त्यो भिडियोले गर्दाखेरि अहिले आम जनताहरूको मन दुखेको छ अहिले।
हिजोको दिनलाई धेरैजनाले कालो दिन भनिराख्नु भएको छ होइन, तपाईँ के भन्नुहुन्छ हिजोको दिनलाई?
हजुर। हिजोको दिन एकदमै राम्रो दिन रहेनछ होइन। हिजो एउटा लोसार पनि थियो, एउटा गुरुङ लोसारको दिनमा यस्तो घटना घट्यो होइन, यति नराम्रो घटना होइन।
तर वास्तवमा कतै खुसी कतै भन्छन् दुखी होइन,
यति काठमाडौँमा अब टुरीखेलमा त यति धेरै रमाइलो थियो हिजो त होइन।
रमाइलो पनि थियो होइन।
हिजो म अफिस
एक प्रकारले गुरुङ जातिहरूमा हामी सम्मान गर्छौँ।
एकदमै राम्रो ऊ त्यो पनि अवसर पनि थियो हिजो। हिजो म अफिस जाँदाखेरि ठ्याक्कै त्यो एकदमै जाम थियो, एकदमै ऊ थियो कि त्यतिखेर चाहिँ। अनि आज के रहेछ भन्दाखेरि चाहिँ गुरुङ लोसार भन्ने कुरा सुनेको थिएँ कि मैले चाहिँ। अनि त्यही दिनको बेलुका फेरि त्यसपछि बेलुका म घर फर्किँदाखेरि चाहिँ यस्तो घटनाहरू देख्यो, मलाई चाहिँ एकदमै नराम्रो लाग्यो।
हजुर।
त्यो मलाई भन्दा पनि धेरै जनताहरूलाई पनि माया लागेको छ होइन यस्तो कुराहरूले। यो जिन्दगीमा कसैको जीवनमा पनि नघटोस् यस्तो कुराहरू भन्न चाहन्छु म चाहिँ।
जस्तो निराकारजी जो हुनुहुन्छ 40 वर्षीय युवा यतिखेर निधन हुनुभएको छ र त्यतिखेर आफ्नो छोरालाई सम्झाउँदाखेरि त्यो समय जुन उहाँले त्यतिखेर भन्नु न बिताउनु भयो, त्यो भनेको आफ्नो जब कि म मर्दैछु भनेर थाहा पाई उहाँलाई थाहा थियो त्यतिखेर म मर्दैछु भन्नुभएको छ त्यतिखेर होइन, र पनि आफ्नो छोरालाई सम्झाउनु भएको छ कसैलाई पनि उ नगर्नु, लभ you बाबा भन्, लभ you छोरा भनेर त्यसरी भन्दाखेरि होइन धेरैजना मान्छे रुनु भएको छ। अब तपाईँ पनि कुनै बेलामा आफ्नो आमा गुमाउनु भएको महिला हुनुहुन्छ होइन, बिचरा त्यो छोराछोरीको अब के भयो होला मन?
यस्तो हुन्छ अब छोराछोरी त अब हामी चाहिँ कस्तो भने अब हामी पनि बाउआमा नभएकै केटी हो होइन। म पनि एउटा बाउआमा नभएको व्यक्तिको अहिले आज आएर त्यो दिएको त्यस्तो हुँदाखेरि चाहिँ मलाई एकदमै नराम्रो आफूमै घटेको घटना जस्तो लागेको छ होइन।
हजुर हजुर।
मैले भर्खर पनि एउटा अध्यक्षसँग पनि मैले कुरा गर्दाखेरि चाहिँ
रेस्क्यु नेपालको अध्यक्ष इन्द्र गोलेजीसँग कुरा गर्नुभयो भर्खर।
इन्द्र मैले कुरा गर्दाखेरि पनि एकदमै कुरा राम्रै कुरा गर्दै हुनुहुन्थ्यो, राम्रैसँग कुरा गर्नुभयो दाइले चाहिँ।
हजुर।
अब जसरी हुन्छ नेपाल झिकाउँछु भनेर भन्नुभयो दाइले चाहिँ।
उहाँले एम्बेसीसँग पनि कुरा गर्ने भनेर भन्नुभएको थियो।
हजुर।
अरू के भन्नुभयो उहाँले खास त्यो फोनमा चाहिँ?
अरू केही नै भन्नु भएन, सल्लाह सुझावको लागि धन्यवाद बहिनी, हामी नेपाल झिकाउने काम गर्छु भन्ने कुरा गर्नुभएको थियो।
हजुर। यस्तो घटनाहरू जस्तो विदेशमा त्यस्तो सम्पन्न भएको राष्ट्रमा पनि आगो लाग्दाखेरि मान्छेलाई बचाउन निकै गाह्रो हुँदो रहेछ होइन। अनि यस्तो घटना नेपालमा घट्यो भने त के होला र, आधी जनसङ्ख्यै जाला जान्छ कि भन्ने धेरैजनाले भन्नु न कुराहरू गर्नुभएको छ सामाजिक सञ्जालमाथि होइन। के भन्नुहुन्छ यतिखेर? धेरैजना जनताहरूले चाहिँ प्रश्न चिन्ह लाउनु भएको छ यतिखेर भनौँ न स्पेसली।
त्यो त होटल व्यवसायको गलत देख्छ म चाहिँ होइन। एउटा घुम्न गएको व्यक्ति, एउटा बिजनेसको लागि गएको व्यक्ति चाहिँ त्यसरी निधन हुनु भनेको चाहिँ राम्रो चाहिँ होइन, राम्रो होइन।
हजुर हजुर। राम्रो होइन।
यो चाहिँ उहाँले रिस्क लिनुपर्छ होइन।
हजुर।
आज यसरी एकजना दाइ मर्नुभयो, कति धेरै पीडा दिएर होइन, कति पीडा भयो त्यसमा नचाहँदा नचाहँदा पनि त्यसरी जलेर मर्नु भनेको त सानो कुरा होइन नि त।
यतिखेर घरमा जुन यति ठुलो भनौँ न समस्या आएको छ होइन उहाँको परिवारमा, यस्तो कसैको पनि नहोस्, तपाईँले अघि पनि भनिसक्नुभयो, दुश्मनलाई पनि नपरोस् भन्नुभयो। यतिखेर उहाँको परिवारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब म त के भन्नु होइन, अब त्यो फ्यामिलीलाई कस्तो पीडा भयो होला, अब त्यो बच्चालाई कस्तो पीडा भयो होला होइन। अब त्यो छोरीलाई, छोरीको नाम लिएको छ, छोराको नाम लिएको छ, यसरी रुनु भएको छ होइन। मलाई नि यो हेर्न पनि मलाई मन पनि लागेको छैन होइन।
सानी मेरो आँखाको नानी बाबु, तिमीलाई म धेरै माया गर्छु है। बाबा अलवेज लभ्स you है। जहाँ भए पनि जसरी बसे पनि बाबाले तिमीलाई सधैँ सम्झिनुहुन्छ है बाबा, है बाबु है।
कति महान हुनुहुन्छ हेर्नु त उहाँको पिता।
आर्मन is the best है। सानो अब सुन है, मामुलाई धेरै माया गर्नु है, अग्नि बुवा लीला मामुलाई माया गर्नु है, लमजुङ बुवा मम्मीलाई माया गर्नु। सबैभन्दा ठुलो कुरो राम्रो मान्छे बन्नुपर्छ छोरा है। कसैलाई चिट गर्नु हुँदैन, फ्रड गर्नु हुँदैन, आफूले सकेको सहयोग गर्नुपर्छ है छोरा। अनि त्यसरी विशेष गरी मामाहरूलाई कहिले पनि चित्त नदुखाउनु, माइजूहरूलाई चित्त नदुखाइदिनु तिमीले है। धेरै गर्नुभएको छ मामा माइजूले, लमजुङ बुवा आमाले पनि धेरै गर्नुभएको छ है। सानो तिमी ठुलो मान्छे बन्नु, ज्ञानी बन्नु। अनि रह्यो दिनेश सिलवाल, जो कि तिमी ठुलो बाबा भन्छौ है, उमेरले मभन्दा कान्छो भए पनि मैले दाई भन्छु, उसले मलाई दाजु भन्छ। एकदम रेस्पेक्ट गर्नु बाबु, तिमीले एकदम रेस्पेक्ट गर्नु। भोलिका दिनमा तिमीले उसैलाई तिमीलाई उसैले सहयोग गर्छ बाबु है। राम्रो मान्छे बन्नु, कसैलाई फ्रड नगर्नु, चिट गर्नु हुँदैन छोरा। मैले जे जति दुःख गरेँ हुन्छ कि भनेर कोसिस गरेँ।
यस्तो भिडियोहरू देख्दाखेरि चाहिँ एकदमै
हेर्नु त उहाँले भन्नुभएको छ मैले जे जस्तो दुःख गरेँ हुन्छ कि भनेर गरेको, तर मैले सकिनँ छोरा भन्दाखेरि हेर्नु त सारा नेपालीको मन रोएको छ यतिखेर। तपाईँ पनि रुन थाल्नुभयो, आफ्नो अतीतलाई सम्झिनु भयो जस्तो लाग्यो।
होइन, यस्तो चाहिँ कसैको फ्यामिलीलाई पनि नहोस् कि, यो चाहिँ अति नै भएको होइन। एउटा बाँच्छु भन्दा भन्दा पनि बाँच्न नसक्ने अवस्था होइन। जस्तो भगवान् त हाम्रो अब भगवानै छ, भगवान् त छ किन नहुनु र, त्यति भगवान्कै प्यारो हुन पुगेको हो उहाँ दाइ चाहिँ होइन।
भगवान् पनि कति निष्ठुरी शर्मिलाजी।
उहाँले आफ्नो छोरालाई धेरै मिस गर्नुभएको छ, श्रीमतीलाई।
भनिन्छ राम्रो व्यक्तिलाई नै भगवान्ले छिटै लान्छन् रे भन्छन् होइन, वास्तवमा हो जस्तो पनि लाग्छ कतिपय कुराहरू हेर्दाखेरि।
हजुर
तपाईँको मम्मी पनि राम्रो महिला हुनुहुन्थ्यो,
मेरो मम्मी पनि खोलाले बितेको हो नि त, खोलाले नै लगेको हो होइन।
राम्रो महिला हुनुहुन्थ्यो होइन, तपाईँको
मेरो आमाले पनि हामी सानो सानो हुँदाखेरि होइन,
राम्रो आमा हुनुहुन्थ्यो, त्यो भएर नै भगवान्ले छिट्टै लानुभयो होइन। भगवान्लाई चाहिँ राम्रो व्यक्तिहरू, राम्रो मान्छेहरू चाहिन्छ अरे, त्यहाँ पनि काम गर्नुपर्छ अरे, त्यहाँ पनि सहयोग गर्नुपर्छ अरे भन्ने उखानहरू छ। कतै कतै सुन्दाखेरि त हो कि जस्तो पनि लाग्छ। के भन्नुहुन्छ शर्मिलाजी यतिखेर?
मलाई त धेरै दुःख लागेको छ होइन। म धेरै बोल्ने अवस्था पनि छैन मेरो होइन।
हजुर
त्यो घटनाको विषयमा अब कहिले त्यो लास आउँछ होइन, त्यो लास आएपछि म एकचोटि जान्छु त्यो दाइको लास हेर्नुलाई होइन। मलाई लास्टै त्यो दाइलाई मैले चिनेको त छैन नि, म त्यो भिडियो देखेर चाहिँ मलाई एकदमै मेरो मन एकदमै उ भएको छ होइन। म भेट्छु, उहाँको फ्यामिलीलाई पनि भेट्छु होइन। हामीले सकेको हामीले चाहिँ सहयोग हामीले म पनि गर्छु होइन।
हजुर,
यस्तो घटना चाहिँ कुनै पनि दुश्मनहरूलाई पनि नपरोस् होइन, कुनै पनि कसै कुनै व्यक्तिलाई पनि यस्तो घटना चाहिँ नपरोस् भन्न चाहन्छु म चाहिँ। त्यही हो मेरो कुरा चाहिँ।
म आज यो समयमा यो भिडियो धेरै लामो समय बनाउन सकिनँ होइन, किनकि तपाईँ पनि रुन थाल्नुभयो, मलाई नि कस्तो प्रश्नहरू सोध्नु नै मलाई आफूलाई पनि अप्ठ्यारो लागिरहेको छ, गाह्रो भइरहेछ। अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ यतिखेर? नेपाली जनता धेरैजनाले हेरिराख्नु भएको छ तपाईँलाई, तपाईँको फ्यान्स, तपाईँको माया गर्ने शुभचिन्तकहरूले के भन्नुहुन्छ यतिखेर अन्त्यमा?
म के भन्नु भने आज म मात्र रोएको होइन, सबैजना जनताहरू होइन, धेरैजना देश विदेशबाट धेरैजना मान्छेहरू रुनु भएको छ होइन। म त यति धेरै मन कठोर गरेर हिँड्ने मान्छे त आज मलाई यो अवस्थामा पुऱ्यायो त्यो भिडियोले होइन। तपाईँहरूले पनि त्यो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। धेरैले सामाजिक सञ्जालमा लेखेर हालेको छ, तर म त त्यो लेखेर हाल्न पनि म सकेको छैन, त्यो भिडियो हेर्ने अवस्था पनि मेरो छैन होइन। म सक्दिनँ पनि, त्यो हेर्नै सक्दिनँ, मेरो मन एकदमै सानो छ होइन।
हजुर
सबैजनाले सपोर्ट गरिदिनु होला। बिचरा त्यो दाई बाँच्छु भन्दा भन्दा पनि होटेलमा त्यस्तरी जलेर बित्नुभयो होइन। धेरैजना हाम्रो नेपाली कति धेरै युवाहरू बित्नु भएको छ अरे, 19 जना कि कतिजना बितेको भनेर सामाजिक सञ्जाल न्युजहरूमा मैले धेरैतिर देखेँ होइन।
हजुर,
यस्तो घटना चाहिँ हाम्रो दुश्मनलाई पनि नहोस्, सबैजनाले सपोर्ट गरिदिनु भनेर भन्छु म चाहिँ।
हुन्छ, आज यति नै यहीँ म स्थगित गराउन चाहन्छु। हस्, धन्यवाद यहाँलाई।
हस् त, thank you.